यहाँ integration under root 3 minus 5x dx छ। यसलाई हामीले यत्तिकै इन्टिग्रेसन गर्न गाह्रो हुन्छ, त्यही भएर चाहिँ हामीले लेट के मानौँ भन्दाखेरि let 3 minus 5x equal to के मानौँ, t मानौँ। यतिलाई चाहिँ हामीले के मानेछौँ, t। त्यसपछि यसलाई चाहिँ दुवैतिर के गर्ने, डिफ्रेन्सिएसन गर्ने, विथ रेस्पेक्ट टु एक्सले चाहिँ डिफ्रेन्सिएसन गरौँ। डिफ्रेन्सिएसन गर्दा कति आउँछ, 3 माइनस 5x upon कति हुन्छ, dx equal to right hand साइडमा डिफ्रेन्सिएसन गर्ने dt upon कति आउँछ, dx। अब के गर्न सकिन्छ भन्दाखेरि d3 upon dx लेख्यौँ माइनस d 5x upon कति हुन्छ, dx equal to dt upon कति हुन्छ, dx हुन्छ। अब कन्स्ट्यान्टको डिफ्रेन्सिएसन गर्दा चाहिँ 0 हुन्छ। अब यतापट्टि कति लेख्न सकिन्छ भन्दाखेरि कन्स्ट्यान्टले बाहिर निकाल्यौँ, dx upon कति हुन्छ, dx बच्छ इक्वल टु dt upon कति हुन्छ, dx। अब माथि पनि dx छ, तल पनि dx छ, त्यही भएर यसलाई कट गर्न मिल्छ। यता राइट ह्यान्ड साइडमा कति बच्छ, 5 इक्वल टु dt upon कति हुन्छ, dx। अब यहाँ हेर्ने बेला हामीले के निकाल्नु पर्छ, dx। त्यही भएर के गरौँ, dx equal to minus 1 by 5 के हुन्छ, dt। यति आयो। के भन्दाखेरि हाम्रो यसलाई पनि कन्सिडर गऱ्यौँ र dx को भ्यालु पनि यहाँ तलतिरपट्टि निकालेछौँ। त्यसपछि अब हामीले के निकाल्ने भन्दाखेरि now अब हामीसँग पहिले भएको चाहिँ के हो, यो छ कि छैन, इन्टिग्रेसन अन्डर रुट 3 माइनस कति हुन्छ, 5x dx। अब यसलाई मिलाएर लेख्नु भने कति लेखिन्छ भन्दाखेरि इन्टिग्रेसन अन्डर रुटको अन्डर रुट लेखौँ र 3 माइनस 5x भनेको कति भनेछ, t dx भनेको कति छ, माइनस 1 बाई 5 dt हुन्छ हो, dt हुन्छ। अब यसलाई इन्टिग्रेसन गर्दा के हुन्छ, कन्स्ट्यान्ट टर्म 1 अपन 5लाई चाहिँ इन्टिग्रेसनभन्दा बाहिर निकाल्यौँ, भित्र कति हुन्छ, t को पावर अन्डर रुट भनेको कति हुन्छ, 1 बाई 2 dt हुन्छ, माइनस कति हुन्छ, 1 बाई 5 को 1 बाई 5 आउँछ। यसको इन्टिग्रेसन गर्दा कति आउँछ, 1 बाई 2 प्लस 1 हुन्छ, अपन माथि जे सङ्ख्या छ त्यही सङ्ख्या चाहिँ तलपट्टि पनि लेख्ने, प्लस कति आउँछ, c। यसलाई सल्भ गर्दा माइनस 1 बाई 5 को 1 बाई 5 लेख्यौँ। अब यसलाई सल्भ गर्ने कति हुन्छ, डाइरेक्ट लेखेँ है मैले, 3 बाई 2 हुन्छ, अपन कति हुन्छ? 3 बाई 2 प्लस कति हुन्छ? C equal to minus 1 by 5 को 1 बाई 5 लेख्यौँ। यो 3 बाई 2 तलपट्टि छ, यसलाई उल्टाइदिनु, माथिपट्टि लिएर आउनु भने कति हुन्छ? 2 बाई 3। टीको पावर कति हुन्छ? 3 बाई 2 प्लस कति हुन्छ? सी। यसलाई सल्भ गर्ने भने कति हुन्छ? माइनस 2 अपन कति भयो? 15। टी भनेको त हाम्रो त हो यहाँ चाहिँ 3 माइनस 5 एक्सलाई टी भनेको, अब टीको भ्यालु लगाएर चाहिँ कति हो? टीको भ्यालु 3 माइनस 5 एक्स हो। त्यो भ्यालु लगाएर चाहिँ यहाँ राख्ने, 3 माइनस कति हुन्छ? 5 एक्स। त्यसपछि कति हुन्छ? 3 बाई 2 प्लस कति छ? सी। यही हामीलाई चाहिएको इक्वेसन है।